ध्यान दिने हामी तपाईँलाई आग्रह गर्छौँ। हामी एउटा गीत गाउँछौँ, खोलेर हृदय आऊ प्रभुकहाँ।
यो नयाँ ठुलो सियोनमा 476 नम्बर। खोलेर हृदय आऊ प्रभुकहाँ, छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय आऊ प्रभुकहाँ, छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हौ न्यायमा उठ्नलाई, तयार हौ स्वर्ग जानलाई। खोलेर हृदय। गर्भैमा मानिस पापसहित हुन्छन्, धर्मी कोही हुँदैन। गर्भैमा मानिस पापसहित हुन्छन्, धर्मी कोही हुँदैन। लोभ, डाह, घृणा, कपट, अभिमान, पापका दाग यस्तै छन्। लोभ, डाह, घृणा, कपट, अभिमान, पापका दाग यस्तै छन्। खोलेर हृदय आऊ प्रभुकहाँ, छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय आऊ प्रभुकहाँ, छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हौ न्यायमा उठ्नलाई, तयार हौ स्वर्ग जानलाई। खोलेर हृदय। धर्म कर्मको च्यादरले ढाक्दा कुनै पाप ढाकिँदैन। धर्म कर्मको च्यादरले ढाक्दा कुनै पाप ढाकिँदैन। पापका दाग मेटी धर्मी तुल्याउने औषधि केही छैन। पापका दाग मेटी धर्मी तुल्याउने औषधि केही छैन। खोलेर हृदय आऊ प्रभुकहाँ, छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय आऊ प्रभुकहाँ, छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि स्वर्ग जानलाई खोलेर हृदय। लापरवाह बनी संसारमा बस्दा मृत्यु आई गाँज्ने छ। लापरवाह बनी संसारमा बस्दा मृत्यु आई गाँज्ने छ। पापैको ज्याला नरकमा पर्दा बचाउने को हुन्छ? पापैको ज्याला नरकमा पर्दा बचाउने को हुन्छ? खोलेर हृदय आऊ प्रभु कहाँ, छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय आऊ प्रभु कहाँ, छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो? कहिलेसम्म चुप लागि बस्ने हो? तयार हौ न्यायमा उभ्नलाई, तयार हौ स्वर्ग जानलाई। खोलेर हृदय। पापैमा मरी आत्मा नाश पारी तिमीले के पाउँछौ? पापैमा मरी आत्मा नाश पारी तिमीले के पाउँछौ? छटपटी रुवाई असह्य जलन यही नै पाउनेछौ। छटपटी रुवाई असह्य जलन यही नै पाउनेछौ। खोलेर हृदय आऊ प्रभु कहाँ, छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय आऊ प्रभु कहाँ, छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो? कहिलेसम्म चुप लागि बस्ने हो? तयार हौ न्यायमा उभ्नलाई, तयार हौ स्वर्ग जानलाई। खोलेर हृदय। पाप तिम्रा थिए, दण्ड तिम्रो नै, बचाउन तिमीलाई। पाप तिम्रा थिए, दण्ड तिम्रो नै, बचाउन तिमीलाई। दुःख सहे क्रुसमा, रगत बहाए तिम्रा पाप धुनलाई। दुःख सहे क्रुसमा, रगत बहाए तिम्रा पाप धुनलाई। खोलेर हृदय आऊ प्रभु कहाँ, छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय आऊ प्रभु कहाँ, छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो? कहिलेसम्म चुप लागि बस्ने हो? तयार हौ न्यायमा उभ्नलाई, तयार हौ स्वर्ग जानलाई। खोलेर हृदय।
अब हामी तपाईँहरूलाई विशेष प्रभु येशू मसीहको जानकारी उहाँको वचनद्वाराबाट तपाईँहरूलाई हामी दिन्छौँ। हाम्रो बिचमा एकजना भाइ हुनुहुन्छ जसले आफ्नो गवाईसहित तपाईँको बारेमा सुसन्देश जानकारी तपाईँलाई गराउँछ। भाइ नरेश।
आज 25/12/2025 घरमा बिहान मेरो मुखबाट यस्तो आवाज निस्क्यो, 25/12/2025 फेरि कहिले पनि आउँदैन। आजको तारिक कति राम्रो है, अगाडि पनि 25 छ अनि अन्तमा पनि 25 छ। 25/12/2025। अनि मेरो जानले पनि भन्यो, जब मैले आजको तारिक कहिले पनि फेरि आउँदैन भन्ने कुरा गरेँ, आजको तारिक साँच्चै कति राम्रो छ, 25/12/25 हो। अनि यो यति राम्रो मिलेको दिन फेरि कहिले पनि आउनेवाला छैन। 26 आउँछ तर 25/12/25 आउँदैन। 25/12/26 आउला तर 25/12/25 फेरि आउँदैन। यसै कारण यसले यो पनि सन्देश दिन्छ, समय कति मूल्यवान छ, कति महत्त्वपूर्ण छ। अनि यहाँनिर हामी प्रभु येशू मसीहको नाममा उपस्थित छौँ। तपाईँहरू तिमीतारको निवासी, यहाँनिर यो तपाईँहरूको वासस्थान छ। कतिको परिवारमा बाजे बोजू हुनुहुन्छ, कति बाबुआमा हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ। तपाईँहरूको सामनेमा सुसमाचार प्रचार गर्नको निम्ति हामी यहाँनिर एकत्रित भएका छौँ। तपाईँले स्तुति सुन्नुभयो भने पनि सुसमाचारै छ, अनि यो वचन पढेको सुन्नुभयो भने पनि सुसमाचारै छ। अनि हामी एउटा पद पढ्नेछौँ। पवित्र शास्त्र बाइबलमा यस्तो कुरा लेखिएको छ, मर्कुसको किताब 16 अध्यायको 15 पदमा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। आज हामी सुसमाचार प्रचार गर्नको निम्ति तपाईँहरूको बजार, तपाईँहरूको घर आँगनमा यसरी उपस्थित भएका छौँ। हामी कुसमाचार सुनाउनको लागि होइन, डर लाग्ने खालको कुरा सुनाउनको लागि होइन, तर सुसमाचार मनपर्ने कुरा जो हामी प्रत्येकको निम्ति जरुरत छ, आवश्यक छ, त्यो कुरा सुनाउनको लागि हामी उपस्थित छौँ। र यहाँनिर प्रभुको आज्ञा यस्तो भएको कारणले गर्दा हामी यहाँनिर यो आज्ञालाई पालन गर्न पनि आएका हौँ। अनि प्रभु येशू मसीहले तिनीहरूलाई भन्नुभयो, आफ्ना चेलाहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। प्रत्येक प्राणीलाई, प्रत्येक व्यक्तिलाई राम्रो राम्रो कुरा बताओ, सुसमाचार बताओ। अनि बाइबलमा सुसमाचारहरू लेखिएको छ, बाइबलमा चेतावनीका कुराहरू पनि छन्, बाइबलमा हिजोका कुरा छन् भने आजका कुरा पनि छन्, वर्तमानका, अनि भोलिदेखि उता अनन्तका कुरा पनि बाइबलमा लेखिएका छन्, जो हामीले थाहा गर्न सक्छौँ। सुसमाचार मध्येमा कि एउटा कुरा चाहिँ अति नै राम्रो कुरा छ। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर एकजना मात्रै हुनुहुन्छ, अनि उहाँ स्वर्गका पनि मालिक हुनुहुन्छ, आकाशको पनि मालिक हुनुहुन्छ, पृथ्वीको पनि मालिक हुनुहुन्छ, समुद्रको पनि मालिक हुनुहुन्छ। अनि स्वर्ग, आकाश, पृथ्वी, समुद्रमा भएका सबै थोकको मालिक उहाँ हुनुहुन्छ। उहाँ एकजना मात्रै हुनुहुन्छ। उहाँलाई भाषा भाषा अनुसार विभिन्न जातिमा विभिन्न नामहरू हुनसक्छ। बाइबलमा उहाँलाई परमेश्वर भनिएको छ, इङ्ग्लिसमा उहाँलाई गड पनि भनेको छ। क्यापिटल लेटरको गड, स्मल लेटरको होइन है। क्यापिटल लेटर अगाडि ठुलो जी लेखेको चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अगाडि सानो जी लेखेको परमेश्वर चाहिँ होइन। अगाडिपट्टि सानो जी लेखेर जिओडी गड लेखेको चाहिँ थुप्रो छन्, त्यो चाहिँ थुप्रो छन्। तर जब अगाडिपट्टि ठुलो क्यापिटल लेटरमा जी लेखेको गड चाहिँ एकजना मात्रै हुनुहुन्छ है। अनि उहाँ चाहिँ यो एउटै मात्र परमेश्वर चाहिँ अति नै प्रेमी हुनुहुन्छ, अति नै प्रेमी हुनुहुन्छ। यसै कारण यूहन्ना सुसमाचार 3 अध्यायको 16 पद अरू कसैले पनि पढ्न सक्नुहुन्छ। यूहन्ना 3 अध्याय 16 पदमा परमेश्वरले हामी मानव जातिलाई, अनि त्यो मानव जातिभित्र म पनि एकजना पर्छु, अनि मलाई पनि उहाँले त्यो गर्नुभएको माया प्रेम मैले पनि चाख्न पाएँ। यूहन्ना 3 अध्याय 16 पद पढिदिनुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई
एकमात्र जन्माइएको पुत्र छोरालाई दिनुभयो,
दिनुभयो, उहाँमाथि विश्वास गर्ने
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, उसले अनन्त जीवन, कहिले नमर्ने जीवन पाओस्।
कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
परमेश्वरले यो संसारलाई यति साह्रो बेसी माया गर्नुभयो, यति साह्रो बेसी प्रेम गर्नुभयो, उहाँको एउटै मात्रै छोरा हुनुहुन्थ्यो प्रभु येशू मसीह, उहाँले उहाँलाई दिनुभयो हामी मानव जातिको निम्ति, ताकि उहाँलाई विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर अनन्त जीवन पाओस्। अब यो नष्ट र अनन्त जीवन भन्ने कुरा जो पनि छ, यो चाहिँ यो संसारको बादको कुरा छ। अनि यो नष्ट र जो अनन्त भन्ने जीवन जो पनि बताइएको छ, मैले चाहिँ यसरी विश्वास गरेको छु, अनि पवित्र शास्त्रले पनि त्यही नै भन्दछ। म पनि यस संसारमा एक दिन हुँदिनँ, तर पनि म हुन्छु। यो संसारमा म एक दिन हुँदिनँ, तरै पनि म हुन्छु। यो चाहिँ मेरो एउटा विश्वास हो। अनि पवित्र शास्त्रले पनि त्यही भन्छ कि मान्छेमा अमरता छ, मान्छेमा आत्मा छ, अनि त्यो आत्मा कहिले पनि मर्दैन। यसै कारण परमेश्वरको चाहना छ यो संसारको बादमा पनि कसैको आत्मा नष्ट नहोस्, तर त्यो आत्माले त अनन्त जीवनमा प्रवेश पाओस्, अनन्त जग्गामा प्रवेश पाओस्, अनन्त राज्यमा प्रवेश पाओस्। यो त एउटा परमेश्वरको इच्छा रहेछ, परमेश्वरको चाहना रहेछ। अनि यो कुरा चाहिँ तिमीहरूले बताइदिनु है, आफ्नो छिमेकीलाई बताउनु, आफन्तलाई बताउनु, जसुकैलाई भेट्छौ तिमीहरूले बताइदिनु। यो चाहिँ एउटा राम्रो कुरा छ, यो मेरो एउटा चाहना छ।
मेरो एउटा स्वर्गीय योजना हो, किनभने मानव जाति संसारमा सधैँभरि रहिरहँदैनन्, एक दिन घर त छोड्नै पर्छ, हाम्रो शरीर एक दिन लड्छ है। त्यसको पश्चात चाहिँ त्यो भित्र भएको जुन पनि अमर आत्मा छ नष्ट नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि सुसमाचार चाहिँ यही हो, सृष्टिकर्ता परमेश्वरले एउटै मात्रै छोरा पनि उहाँले दिनुभयो। अनि यशायाको किताब 7 अध्यायको 14 पदमा यस्तो लेखिएको छ, प्रभु येशू मसीहको जन्म संसारमा हुनुभन्दा अगाडि नै उहाँको विषयमा भविष्यवाणी गरिएको थियो कि संसारमा यस्तो बालकको जन्म हुनेवाला छ, यो संसारमा एउटा बालकको जन्म हुनेवाला छ। पढिदिनुहोस् त।
यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
प्रभु परमेश्वर आफैले एउटा चिन्ह तिमीहरूलाई दिनुहुनेछ।
हेर, कन्या गर्भवती हुनेछिन्
कन्या गर्भवती हुनेछिन्,
र तिनले एउटा छोरो जन्माउनेछिन्
उनले एउटा छोरा जन्माउनेछिन्,
र उसको नाम इमानुएल राखिनेछ।
उनको नाम इमानुएल राखिनेछ। एउटा छोरा, एउटा छोरा। अब यो संसारमा त कति छोरा जन्म्यो जन्म्यो नि होइन, म पनि छोरा। अब यहाँनिर हेर्नुहोस् त वरिपरि कति छोरा है। तर एउटा छोरा भन्ने कुरा बताइयो पवित्र शास्त्रमा, एउटा छोराको जन्म हुनेवाला छ। परमेश्वरले यो संसारमा एउटा छोरा जन्म हुनको लागि दिनु हुनेवाला छ। अनि यशाया 9:6 यस्तो लेखिएको छ। फेरि यशाया 9:6 पनि पढिदिनुहोस् त।
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ,
हाम्रो निम्ति एउटा बालक जन्मिएको छ,
हामीलाई एउटा पुत्र दिएको छ,
हामीलाई एउटा पुत्र, एउटा छोरा दिएको छ।
अनि शासन उहाँको काँधमाथि हुनेछ,
शासन अधिकार उहाँको काँधमाथि हुनेवाला छ।
अनि उहाँको नाम अद्भुत सल्लाहकार,
उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता,
शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
शान्तिका राजकुमार कहलिनेछ। हेर्नुहोस् त यहाँनिर है, एक एकवटा पढिदिनुहोस् त के रहेछ, चारवटा कुराहरू होला। एउटा कुरा के छ हेर्नुहोस् त, एउटा कुरा अद्भुत सल्लाहकार।
अद्भुत सल्लाहकार, शक्तिशाली,
अच्छा, अद्भुत सल्लाहकार। प्रभु येशू मसीहको नामहरू मध्येमा एउटा नाम रहेछ अद्भुत सल्लाहकार। हामीले प्रभु येशू मसीहलाई सल्लाह माग्न सक्छौँ। प्रभु येशू मसीहको चरणमा गएर मलाई सल्लाह दिनुहोस्, मैले यो संसारमा कस्तो जीवन जिउनु पर्छ, मैले यो जिउने जीवन त पाएँ, तर मैले कसरी चाहिँ जिउनु पर्छ, हामीले उहाँबाट सल्लाह लिन सक्छौँ। उहाँ अद्भुत प्रकारको सल्लाहकार हुनुहुन्छ। उहाँले तपाईँ र मलाई सल्लाह दिनुहुन्छ है। हामी जस्तो प्रकारले जिउनु पर्ने त्यसरी जिउन जान्दैनौँ जबसम्म यो अद्भुत सल्लाहकारको पासमा जाँदैनौँ हामी, किनभने उहाँलाई परमेश्वरले यो संसारमा जन्म दिएर उहाँले पठाउनु भयो। अनि उहाँको नामहरूमध्ये एउटा नाम रहेछ अद्भुत सल्लाहकार है, अद्भुत सल्लाहकार। हेर्नुहोस् त कति राम्रो नाम प्रभु येशू मसीहको, अद्भुत सल्लाहकार है। के हामीलाई अद्भुत सल्लाहकार चाहिँदैन र? अद्भुत सल्लाहकार है। राज्य देशमा शासकहरू हुनुहुन्छ अनि उहाँहरूलाई पनि सल्लाहकार चाहिन्छ। अनि उहाँहरूले सल्लाहकारहरू राख्नु भएको छ, उहाँहरूलाई पनि कोही न कोही सल्लाह दिने चाहिँदो रहेछ। अनि यहाँ प्रभु येशू मसीहको नाम छ अद्भुत सल्लाहकार, वन्डरफुल काउन्सिलर है, अद्भुत सल्लाहकार प्रभु येशू मसीहको नाम एउटा नाम रहेछ। अर्को नाम फेरि के छ?
शक्तिशाली परमेश्वर।
लु हेर्नुहोस् त, शक्तिशाली परमेश्वर। प्रभु येशू मसीह स्वर्गदेखि यस पृथ्वी तलमा आउनुभयो, जन्म लिनुभयो। कति अद्भुत कुरा छ। अनि जब मैले प्रभु येशू मसीहलाई विश्वास गरेँ कि मलाई त विश्वास गर्न पनि साह्रो पर्यो। प्रभु येशू मसीह यो संसारमा जन्म लिनुभयो, कलवरी क्रुसमा उहाँले रगत बगाएर मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा फेरि उहाँ बौरी उठ्नुभयो। म त छक्कै परेँ।
अरे मरेकोदेखि कोही जिउँदो हुन सक्छ? मृत्युलाई कसैले जित्नु सक्छ? अनि म त छक्कै परेँ, हुन सक्छ कि यस्तो कुरा? अनि बाइबल पढ्दा, उहाँको वचन सुन्दा त प्रभु येशू मसीह मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। म त छक्कै परेँ, छक्कै परेँ। अनि किनभने नामै रहेछ, के रहेछ? शक्तिशाली परमेश्वर है। उहाँमा त यस्तो शक्ति रहेछ, उहाँले मृत्युलाई पनि जित्नुभयो, उहाँले मृत्युलाई पनि जित्नुभयो। प्रकाशको किताब 1 अध्यायको 18 पदमा यस्तो लेखिएको छ, हेर म मरेको थिएँ तर म सदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका चाबीहरू मसँग छन्। पढिदिनुहोस् त।
अनि जीवित म नै हुँ,
जीवित म नै हुँ, म त मरेको थिएँ, अनि हेर
म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाको निम्ति
म सदा सर्वदाको निम्ति जीवित छु।
जीवित छु। आमेन।
आमेन।
अनि नरक र मृत्युका चाबीहरू
नरक र मृत्युका चाबीहरू मसँग छन्।
मसँग छन्।
हेर्नुहोस् त, प्रभु येशू मसीहले हेर म मरेको थिएँ, जीवित चाहिँ म नै हुँ। हेर म मरेको थिएँ, अब सदा सर्वदाको निम्ति म जीवित छु। प्रभु येशू मसीहले चाहिँ मृत्युलाई पनि जित्नुभयो, उहाँ जिउँदो हुनुभयो। यसै कारण उहाँ शक्तिशाली परमेश्वर है। एउटा अद्भुत सल्लाहकार, अर्को शक्तिशाली परमेश्वर, अझै अर्को के छ?
अनन्तकालका पिता,
अनन्तकालका पिता, सदा सर्वदा रहिरहने पिता। मेरो पनि यो संसारमा पिता हुनुहुन्थ्यो जसले मलाई स्याहार सुसार गर्नुभयो, जन्मदेखि लिएर हुर्किनु बढ्नु मेरो भविष्यको लागि सोच्नुभयो। तर मेरो पिता अहिले घरमा हुनुहुन्न, मेरो पिता घरमा हुनुहुन्न, किनभने यो संसारमा मेरो पिता परदेशी हुनुहुन्थ्यो अनि मलाई छोडेर जानुभयो। कतिजनाको पिता घरमा हुनुहुन्न है। तर यहाँ चाहिँ बताएको छ प्रभु येशू मसीहलाई चाहिँ सनातनको पिता भनेर बताइएको छ। सनातनको पिता। यसै कारण त सुसमाचार भन्ने कुरा नै यो छ। अद्भुत सल्लाहकार, अचम्म शक्तिशाली परमेश्वर, सनातनका पिता। अनि उहाँ चाहिँ सनातनको पिता भएको कारणले गर्दा उहाँको अन्त नै छैन। उहाँ त तपाईँ र मेरो निम्ति यस संसारमा आएर जन्मिनुभयो। तपाईँ र मलाई अधर्म, अपराध, पापको कारणले गर्दा अशान्ति थियो, मर्नुको लागि डर लाग्थ्यो। यो त मेरो एउटा अनुभव हो। मलाई बाल्यकालदेखि मलाई मर्नुदेखि डर लाग्थ्यो। जब 8-10 वर्षको उमेर थियो मलाई मर्नुदेखि डर लाग्थ्यो। गाउँमा कोही वृद्धहरू मर्थे अनि म डराउने गर्थेँ। म पनि एक दिन मर्छु, मेरो पनि मर्ने साल छ, महिना छ, हप्ता छ, त्यो घडी छ, त्यतिखेर कस्तो हुन्छ होला जब मैले मेरो शरीरलाई म त्याग गर्दैछु, जब मेरो घरलाई, आफन्त, छिमेकी, धन दौलत सबै म त्याग्दैछु भन्ने कुरा जब मलाई अन्तमा थाहा हुन्छ, जब मेरो आत्मा निस्किन आँटेको हुन्छ, त्यतिखेर मलाई कस्तो सोच हुन्छ होला, त्यो आत्मा निस्किँदाखेरि कति साह्रो पर्छ कि 8-10 वर्षको उमेरमा म सोच्ने गर्थेँ। अनि मलाई अशान्ति थियो, पिर थियो, मलाई मर्नुदेखि मलाई डर लाग्थ्यो मेरो बाल्यकालदेखि। आज तपाईँहरूलाई पनि आफ्नो आफ्नो अनुभव छ, मृत्युको विषयमा तपाईँहरूलाई कस्तो लाग्छ? अनि आज म त भन्ने गर्छु, म त मृत्युको निम्ति तयार भइरहेको छु। अनि यस संसारमा मेरो ड्युटी मध्येमा एउटा ड्युटी हो, म मृत्युको निम्ति तयार हुनुपर्छ, म मर्नको निम्ति तयार हुनुपर्छ। मेरो अगाडि मृत्यु आउँदा मैले उसलाई स्वागत गर्नुपर्छ एक दिन है। यो चाहिँ मेरो एउटा ड्युटी हो। जब म उसलाई स्वागत गर्छु नि, तब म त्यो बर्बादीदेखि म बाँच्छु, तब मेरो लागि त्यो अनन्त जीवन हुन्छ जब म स्वागत गर्न सक्छु। अनि प्रभु येशू मसीह बेगर त मैले मृत्युलाई त स्वागत गर्नै नसक्ने रहेछु, यो त हुनै नसक्ने कुरा रहेछ।
यसै कारणले गर्दाखेरि म मेरो जीवनमा म खुसी छु, म आनन्दित छु, किनभनेदेखि जसले मलाई मृत्युको निम्ति तयार गर्नको लागि, मदेखि मृत्युको डरलाई हटाउनको निम्ति प्रभु येशू मसीह यस संसारमा जन्मिनु भएको रहेछ। मेरो हृदयमा भएको अधर्म, अपराध, पापहरू जति पनि छ, मेरो सबै पापहरूलाई धुनको लागि प्रभु येशू मसीह कलवरी क्रुसमा बलिदान हुनुभएको रहेछ। उहाँले शिर दिकन रगत बगाउनु भयो, दुईटा हात दिकन रगत बगाउनु भयो, दुईटा खुट्टा दिकन रगत बगाइदिनु भयो, कोखामा भाला रोपी मागिकन रगत बगाइदिनु भयो। उहाँले शिरदेखि पाउ, बाहिर छालादेखि लिएर अन्तरिस्करण हृदयबाट उहाँले रगत बगाइदिनु भयो। त्यो सबै मेरो जन्मैदेखिको अधर्म, अपराध, पाप क्षमा गर्नको निम्ति थियो। हुर्केर बढेर पनि मैले कति पापहरू गरेको थिएँ, मैले ढाँटेर पाप गरेको थिएँ, मैले छलेर पाप गरेको थिएँ, मैले चोरेर पाप गरेको थिएँ, मैले नराम्रो सोचेर पाप गरेको थिएँ, नराम्रो बोलेर मैले पाप गरेको थिएँ, मैले विभिन्न प्रकारले पाप गरेको थिएँ। अनि म त जन्मिँदै पापी, हुर्केर बढेर पनि युवा जवान भएँ, अझै पापमाथि पाप थप्दै गएँ। अनि मलाई त संसारमा जिउनै साह्रो पर्यो है। पापले गर्दा संसारमा जिउनु साह्रो पर्छ। यसै कारण त जिउनु साह्रो परेकोले गर्दा आफ्नो जिन्दगीदेखि हार खाएर मान्छेले आत्महत्या गर्छ। त्यो चाहिँ जिउनै नसकेको, आफूदेखि आफै हारेको हो। अनि म पनि त्यो अनुभवमा गएको थिएँ। तर उहाँ त अद्भुत सल्लाहकार हुनुहुँदो रहेछ, शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ, सनातनको पिता हुनुहुँदो रहेछ। अनि मलाई त शान्ति पनि थिएन, मलाई त अशान्ति थियो। अनि चौथोमा त के पनि रहेछ?
शान्तिका राजकुमार कहलाइनेछ।
लु हेर्नुहोस् त, उहाँको नामहरू एउटै पदमा त चारवटा छ। उहाँको नाम त शान्तिको राजकुमार। शान्तिको राजकुमार भनेको शान्तिको दूत, शान्तिको स्रोत, शान्तिको मुहान प्रभु येशू मसीह चाहिँ। यसै कारण त परमेश्वरले शान्तिको मुहान बनाइकन, शान्तिको स्रोत बनाइकन, शान्तिको राजकुमार बनाइकन परमेश्वरले प्रभु येशू मसीहलाई संसारमा जन्म दिनुभयो। यस संसारमा प्रभु येशू मसीहको जन्म भयो। अनि मलाई त अशान्ति थियो। बाल्यकालमा मेरो बाबुआमाको जीवनमा अशान्ति देखेर म रुने गर्थेँ। तर मैले जुन दिन प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा स्वीकार गरेँ, हे परमेश्वर म पापी छु, अनि यसघरी म मरेँ भने त म त स्वर्ग जान सक्दिनँ, मेरो लागि त नरक रहेछ। प्रभु येशू मसीह तपाईँको छोरा हुनुहुँदो रहेछ, तपाईँ त स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। प्रभु येशू मसीहलाई तपाईँले संसारमा पठाउनु भएछ। प्रभु येशू मसीहले शिरदेखि पाउ, छालादेखि लिएर अन्तरिस्करण कोखाबाट सबै रगत बगाइदिनु भयो। त्यो रगतले मेरो पाप क्षमा हुँदो रहेछ। म पाप क्षमा माग्छु। हे प्रभु येशू मसीह, तपाईँको बलिदानको रगतले मेरो सबै पाप धोइदिनुहोस् भनेर जब मैले प्रार्थना गरेँ, तब मैले हृदयमा शान्ति पाएँ। त्यो शान्ति पाउनुको मतलब मैले पापको क्षमा पाएछु, मैले आनन्द पाएछु। तब म जब त्यतिखेर म विद्यार्थी थिएँ, सिङताममा गरम महिनामा घाम लाग्दा अचम्मै बेसी गरम हुन्छ। गरम महिनामा घामै नलाग्दा नि गरम हुन्छ, घाम लाग्दा त झन् खप्नु साह्रो पर्छ। जब म सडकमा एक्लै हिँडिरहेको हुन्थेँ, तब मेरो साथमा मसँग कोही मिल्ने साथी छ जस्तो लाग्थ्यो, कोहीसँग मिल्ने साथी छ जस्तो लाग्थ्यो। अघि प्रभु येशू मसीहको नामहरू मध्येमा एउटा नाम इमानुएल भनेर पनि लेखिएको थियो। हामीले यशाया 7:14 पढ्यौँ। प्रभु येशू मसीहको नामहरू मध्येमा है, अघि चारटा हेऱ्यौँ, इमानुएल अर्को नाम हो। त्यसको मतलब परमेश्वर हामीहरूसित, परमेश्वरको साथ, प्रभु येशू मसीहको साथ, पवित्र आत्माको साथ पाइँदो रहेछ। उहाँको रगतमा पापको क्षमा भएपछि घाममा एक्लै हिँडिरहेको छ, घामको ताप छ, तरै पनि त्यहाँनिर मिठासपना त्यहाँनिर छ, किनभने त्यो मिल्ने साथी इमानुएल पाएको कारणले गर्दा। हेर्नुहोस् त, यो संसारमा नि जुनै पनि स्थितिमा एक्लै पनि जिउन सकिन्छ। प्रभु येशू मसीहलाई हामीले आफ्नो मित्र बनायौँ भने, प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ भने यो संसारको जस्तै कठिनाइमा पनि हामी जिउन सक्छौँ, जस्तै अशान्तिमा पनि हामी जिउन सक्छौँ। यसै कारण त कतिजनाले विरोध गर्दाखेरि पनि म प्रभु येशू मसीहलाई छोड्नै सक्दिनँ। अनि उहाँले यस्तो शान्ति दिनुभएको छ, यो संसारमा बाँचुन्जेल मात्रै होइन, यो संसारमा एक दिन म ढलेपछि पनि मेरो लागि सुरक्षित जीवनको उहाँले आह्वान गर्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रियहरू हो, म त परमेश्वरलाई त्याग्नै सक्दिनँ। उहाँ एक्लै हुनुहुन्छ, उहाँलाई त्यागेर कसको पछि लाग्नु? प्रभु येशू मसीह एक्लै हुनुहुन्छ मेरो मुक्तिदाता, मेरो शान्तिदाता। उहाँलाई छोडेर म कसको पछि लाग्नु? उहाँलाई छोडेर म कसको पछि लाग्नु? उहाँले त मेरो निम्ति प्राण दिनुभयो, उहाँले मेरो निम्ति मृत्युलाई जित्नुभयो, अनि मेरो निम्ति उहाँ स्वर्गारोहण पनि हुनुभयो। स्वर्गतिर जानुभएको छ, उहाँ स्वर्गमा हुनुहुन्छ। आज म बोलिरहनु भएको उहाँले सुनिरहनु भएको छ। तपाईँले सुनिरहनु भएको कुरा उहाँले सुनिरहनु भएको छ। उहाँ त्यस्तो हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ। अनि हामी एक दिन यो संसारदेखि बिदा हुन्छौँ। यसै कारण सुसमाचार यही नै हो। पहिला यूहन्ना 1:7 पनि पढिदिनुहोस् त।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
हाम्रो जस्तै पापहरू भए तापनि, हामीले ढाँटेको पाप, हामीले चोरेको पाप, हामीले छलेको पाप, कुनै पनि पाप, हत्या नै गरेको पाप छ भने पनि प्रभु येशू मसीहको रगतले सबै क्षमा हुन्छ। यो चाहिँ सुसमाचार हो। परमेश्वरको मानव जातिप्रति, हाम्रो व्यक्तिगत जीवनप्रति परमेश्वरको दया हो, परमेश्वरको कृपा हो, परमेश्वरको माया हो। जस्तै पाप पनि हामी क्षमा पाउँछौँ। पढिदिनुहोस् त फेरि।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने,
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ
एका दुस्रासँग हाम्रो भेटघाट हुन्छ, सङ्गति हुन्छ।
र उहाँका पुत्र
अनि परमेश्वरको पुत्र
येशू ख्रीष्टको रगतले
प्रभु येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्छ।
हामीलाई सब पापबाट शुद्ध पार्छ। प्रभु येशू मसीहको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। अनि यूहन्ना सुसमाचार 11:25 पद पनि पढिदिनुहोस् त। यूहन्ना सुसमाचार 11:25, यो पनि कति राम्रो सुसमाचार छ है, कति राम्रो छ, सुन्नुहोस् है, पवित्र शास्त्रमा लेखिएको कुरा।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो, पौडी उठाएर जीवन म नै हो,
बौरी उठाइ र जीवन म नै हुँ। जसले म माथि विश्वास गर्छ
जसले म माथि विश्वास गर्छ
ऊ मरे तापनि जिउनेछ।
ऊ मरे तापनि जिउनेछ। हेर्नुहोस् त, मरेर पनि हामी मर्दैन रहेछौँ है। अब म मरेपछि म नरकमा मर्नु जानु पर्दैन, अब म मरेपछि त फेरि म जिउने रहेछु उहाँको साथमा, उहाँको राज्यमा हो। यस कारणले गर्दाखेरि अब हामी एउटै पद पढौँ अनि म राख्नेछु। त्यहाँदेखि फेरि यहाँनिर स्तुतिहरू हुन्छ, कसैले बोल्नुहुन्छ, फेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ। यूहन्ना 14 अध्यायको 27 पद पनि पढ्नुहोस् त है। शान्तिको राजकुमारले के प्रतिज्ञा गर्नुभएको छ? शान्तिको स्रोतले, शान्तिको मुहानले के प्रतिज्ञा गर्नुभएको छ? अनि तपाईँले उहाँलाई यसो पनि गर्न सक्नुहुन्छ। तपाईँहरू कहीँ पनि हुनुहुन्छ, तपाईँहरू कोठाभित्र हुनुहुन्छ, दोकानभित्र हुनुहुन्छ है, तपाईँहरूले उहाँलाई एकान्त जग्गामा एक्लै प्रार्थना गर्न सक्नुहुन्छ। हे परमेश्वर, तपाईँ को हुनुहुन्छ? हे प्रभु येशू मसीह, तपाईँ को हुनुहुन्छ? म तपाईँलाई चिन्न चाहन्छु। यदि तपाईँ सत्य हुनुहुन्छ भने, यदि तपाईँ जिउँदो हुनुहुन्छ भनेदेखि, यदि तपाईँ साक्षात हुनुहुन्छ भनेदेखि तपाईँ मसँग बात गर्नुपर्छ, तपाईँ मसँग बोल्नुपर्छ।
केही न केही चिन्ह तपाईँले मलाई दिनुपर्छ, किनभने उहाँ सल्लाहकार हुनुहुन्छ। तपाईँले यो प्रश्न गर्नुभयो भनेदेखि मलाई लाग्छ, मलाई विश्वास छ, उहाँले तपाईँलाई उत्तर दिनुहुन्छ। कुनै पनि जग्गामा उहाँलाई तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई एउटा दिनुहोस्।
दिन्छ, म पढ्छु नि हौ।
अनि ठिक छ, ठिक छ, ल ल ल, पढ्नुहोस्, ल ल ल ल, पढ्नुहोस्, ल ल, ल।
ओके गर्छु लु।
अनि तपाईँले कुनै पनि जग्गामा तपाईँले उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ, तपाईँले कहीँ पनि पुकार गर्न सक्नुहुन्छ, अनि उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँले तपाईँलाई सल्लाह दिनुहुन्छ। अब हामी शान्तिको राजकुमारले एउटा प्रतिज्ञा गर्नुभएको हामी पढ्नेछौँ अनि राख्नेछौँ। यूहन्ना 14:27 पद।
शान्ति म तिमीहरूको साथमा छोड्छु।
शान्ति म तिमीहरूको साथमा छोड्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारबाट पाउने जस्तो चाहिँ होइन।
तिमीहरूको हृदय विचलित नहोस्।
तिमीहरूको हृदय के गरौँ कसो गरौँ विचलित नहोस्, डरले पनि नभरियोस्।
न त भयभीत होस्।
अच्छा, एकताल पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
हवस्, म यतिमै राखेँ, धन्यवाद।
तपाईँहरूले हाम्रो भाइबाट केही कुरा प्रभु येशू मसीहको जानकारी पाउनुभयो र हामी अझै एउटा स्तुति गाउँछौँ। त्यो स्तुतिले पनि त्यही जानकारी दिइरहेको हुन्छ। प्रभु येशू मसीह संसारको लागि उहाँ उद्धारक हुनुहुन्छ, मुक्ति दिनु सक्ने परमेश्वर हुनुहुन्छ। यसकारण आज स्तुतिद्वाराबाट हामी त्यो है जानकारी पाउँछौँ। हामी एउटा स्तुति गाउँछौँ, हिन्दी 119 नम्बर।
आसमान को छोड़कर दुनिया में आया, दुख और तकलीफों को उसने उठाया। इस पर भी दुनिया ने उसको न चाहा, कांटों का ताज रखकर धोखा मारा। प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु, प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु। किलों से ठोका और किया मसलूब, अपनों ने किया या उससे सलूक। फिर भी मोहब्बत का देखो यह हाल, मरते भी दम तक किया सबका ख्याल। प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु, प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु। आज तक उस क्रूस से है एक चश्मा जारी, बचना अगर चाहता है कर ले तैयारी। आकर नहा ले और हो जा तू साफ, कल जो कुछ करना है कर ले तू आज। प्यारा यीशु, प्यारा यीशु, प्यारा
दिनुपर्छ त्यो त। यति जानु जानु यति जान्छु म जाडो भयो। सर भाग्नुभयो। सर दिनु।
आज यहाँ तिमी बजारमा जतिजना महानुभावहरू वरपर हाम्रो पसले महानुभावहरू जतिजना यहाँ हुनुहुन्छ, तपाईँहरूले अघि नै यो कुराहरू सन्देशहरू सुनिसक्नु भएको छ भने आज फेरि पनि म पनि यस सन्दर्भमा एक दुईवटा कुरा भन्नको लागि म तपाईँको अगाडि आएको छु। तपाईँहरूलाई यो कुराहरूलाई जानकारी दिनको लागि के जानकारी तपाईँहरूलाई दिउँ भन्दाखेरि चाहिँ आज सारा संसारमा 25 तारिक चाहिँ येशू ख्रीष्टको जन्म भयो भनिकन हाम्रा मसीह समाजका मसीह हाम्रो दाजुभाइहरूले यो भव्य रूपमा चाड मनाइरहेको छ भने हामी पनि आज यो चाड मनाउन लागि होइन, तर मसीह येशू निश्चय जन्मिनुभयो, संसारमा आउनुभयो, तर हाम्रो हृदयमा चाहिँ उहाँले पहिला हाम्रो हृदयमा जन्मिनु भएको छैन भने उहाँ जन्मिनु भएको कुरा, संसारमा आउनुभएको कुरा त्यो व्यर्थै हुन्छ। किनकि हामीले यो सत्य र तथ्यलाई हामीले जान्नु जरुरी छ, तब मात्र हामीले परमेश्वरको यो राज्यको कुरा चाल पाउँछौँ। अनि त्यो राज्यमा जानको लागि चाहिँ हामीले यस संसारमा हामीलाई हर कुराले बाँधिराखेको छ, हामीलाई छोपिराखेको छ। अब त्यसबाट हामी बाहिर निस्किनुको लागि चाहिँ एउटा सत्य कुरालाई हामी चाल पाउनु पर्दो रहेछ। यो सत्य कुरा के हो भन्दाखेरि चाहिँ कसैले यूहन्ना किताब 8 अध्यायको 32 पदमा पढेर सुनाइदिनुहोस्। यूहन्ना 8:32 सुसमाचार।
अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
यो सत्य भनेको चाहिँ के हो त भनेर चाहिँ तपाईँ हामीले सुनिराखेको हो। तपाईँहरूको अगाडि यहाँ हाम्रो नानीहरू, भाइ बहिनी, दिदीबहिनीहरूले केही ट्र्याक्स पुस्तक पुस्तिका पनि तपाईँहरूलाई वितरण गर्नुभएको होला। त्यो सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो सत्य म हुँ भन्ने व्यक्ति चाहिँ यूहन्ना 14:6 पढिदिनुहोस्। 6।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
येशूलाई तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैनन्।
पिता भन्ने चाहिँ को हुनुहुन्छ त? पिता भन्दा हामीलाई यो सारा ब्रह्माण्डलाई, सबै जातिलाई सृष्टि गर्ने परमेश्वर, उहाँ कहाँ हामी जानु पर्यो भने चाहिँ उहाँले बनाएको बाटो प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ, जसले संसारमा हामी जस्तो पापी मान्छेको उद्धार मुक्तिको लागि, हामीलाई पापबाट छुटकारा दिनको लागि उहाँ मर्नु पर्यो। अनि उहाँले यो बलिदान गरेको कारणले गर्दाखेरि आज हामी जस्तो पापी मान्छेको छुटकारा भयो। तर यो छुटकारा पाउनको लागि चाहिँ हामीले के पाउनु पर्दो रहेछ? त्यो सत्य कुरा के हो हामी चाल पाउनु पर्दो रहेछ। र तिमोथी किताब 4 अध्यायको 2 अध्यायको 4 पद पढिदिनुहोस्। यो सत्य कुरालाई हामी किन यो आज हामी आइरहेका छौँ, यो चाड मनाउनु अर्थात् यो मनोरञ्जन गर्न हामी आएका छैनौँ, तर परमेश्वरले तपाईँ हामीतर्फ चाहिँ यस्तो खालको उहाँको विचार राख्नुभएको रहेछ। त्यो विचारलाई चाहिँ तपाईँ कहाँ यहाँ चाहिँ हामी बताउन सुनाउन हामी आएका छौँ।
सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने उहाँ गर्नुहुन्छ, अर्थात् परमेश्वरले चाहनुहुन्छ। किनकि परमेश्वरले चाहिँ अघिबाट एउटा तय गर्नुभएको कुरा हामीले सुनिराख्नुपर्छ। त्यो कुरा आज कति हामीलाई थाहा छैन होला, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी मानिस जाति एकपल्ट आमाको गर्भबाट हामी जन्म्यौँ र मृत्यु त हाम्रो निश्चित छ। जुनै पनि धर्मको, जुनै पनि हामी वर्गको किन नहोस्, हामी एक दिन मृत्यु हुनुपर्छ। तर त्यो मृत्यु पश्चात कहाँ जाने, त्यसको ज्ञान हामीलाई थाहा छैन भने यहाँ परमेश्वरको वचन बाइबलले भन्छ हिब्रू किताब 9 अध्यायको 27 पदमा, त्यो ज्ञानमा हामी आउनुपर्छ। यदि यो ज्ञानमा, त्यो सत्यतामा हामी आएनौँ भने हामी जन्मियौँ, जन्म्यौँ त जन्मियौँ, तर पशु प्राणी जस्तो जन्मिन्छ त्यस्तै हाम्रो पशु प्राणीको त्यसको केही अस्तित्व नाम रहँदैन। अब हाम्रो पनि त्यस्तै अवस्था हुनेवाला छ। पढिदिनुहोस्।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
हजुर, एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। अनि यो न्यायमा उम्कनको लागि चाहिँ के गर्ने हो त? आज यो न्याय परमेश्वरले राख्नुभएको छ। एकपल्ट मान्छेको मृत्यु हुन्छ, यो शरीरको मृत्यु हुन्छ, अनि त्यो मृत्यु पश्चात परमेश्वरको चाहिँ अगाडि चाहिँ हामी के हुन्छ, न्यायको अगाडि उभिनु पर्दो रहेछ भन्ने कुरा प्रकाशको किताब 20 अध्यायको 11 देखि पढिदिनुहोस्। 20को 11 देखि।
अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे, अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन।
हजुर, देखे, हजुर, बागे, हजुर, कहीँ ठाउँ पाइएन,
अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेका देखेँ।
साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ।
अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो।
अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो।
अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो।
ती पुस्तकहरूमा लेखेको कुराहरूबाट मरेकाहरूको न्याय यिनीहरूको कामहरू अनुसार गरियो।
अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरूका हरेकको न्याय गरियो।
समुद्रले, हजुर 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 हजुर, न्याय गरियो।
अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, जो दोस्रो मृत्यु हो।
मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, जो दोस्रो मृत्यु हो।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन
जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन,
त्यो आगोको झिलभित्र फ्याँकियो।
आगोको झिलभित्र फ्याँकियो। अर्थात् अब त्यो न्याय हुँदो रहेछ, अनि त्यो न्यायमा हरेकको नाम त्यहाँ त्यो पुस्तकमा लेखिएको हुँदो रहेछ। त्यो पुस्तक पल्टाइँदो रहेछ, अनि त्यो न्यायको पुस्तकमा नाम हुनेको त अब सिधै न्यायमा जानु पर्यो। तर अर्को एउटा पुस्तक पनि रहेछ, त्यो पुस्तकको नाम रहेछ जीवनको पुस्तक। जसले चाहिँ त्यो जीवनको पुस्तकमा आफ्नो नाम सारेको छैन भने त्यसको न्याय सिधै नरकमा। यसै कारण परमेश्वरको चाहना छ हामी कोही पनि त्यसै नरकमा नजाउँ, हामी त्यसै हाम्रो आत्मा नाश होस् भनेर परमेश्वरले चाहिँ हामीलाई चाहिँ के भन्नुभयो, समय दिनुभयो। यो 2025 साल बितेर जान आँट्यो, हाम्रो हातमा केही दिन समय बाँकी छ। तर परमेश्वरले हामीलाई चाहिँ के चाहनुहुन्छ भन्दा, जसरी परमेश्वर युगानुयुग जिउनुहुन्छ, उहाँको सुरु छैन, अन्त छैन, उहाँले हामीलाई पनि त्यस्तै अनन्त जीवन, अजम्बरी जीवन दिन चाहनुहुन्छ। तर त्यो अजम्बरी जीवन पाउनको लागि आज तपाईँ हामीले चाहिँ कुनै मेहनत परिश्रम गर्नु पर्दैन, कुनै किसिमको हामीले दान पुण्य गर्नु पर्दैन। तर परमेश्वरले उहाँले राख्नुभएको आज्ञा छ, त्यो आज्ञालाई पालन गर्नु मात्रै हो। त्यो आज्ञा चाहिँ के हो? त्यो एउटा काम छ, त्यो यो काम गर्नुपर्छ। त्यो काम गऱ्यो भने चाहिँ हामीले अरू कुनै कुनै किसिमको हामीले स्वर्ग जानको लागि अर्थात् पापबाट मुक्ति पाउनको लागि कुनै यस्तो बलिदान गर्नु पर्दैन। किनकि अघिबाट नै परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ हाम्रो पापको लागि बलि गरिसक्नु भएको छ र खालि उहाँमाथि के गर्नुपर्ने रहेछ, विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा यूहन्ना किताब 6 अध्यायको 38 पदमा पढिदिनुहोस् त। अब हामीले त्यो काम गर्नुपर्ने रहेछ, अनि त्यो काम गर्यो भने हामीले कुनै अरू यस्तो बलिदान गर्नु पर्दैन। हाम्रो सट्टामा अघिबाटै बलिदान भइसक्नु भएको छ। 6 हजुर, सुसमाचार।
किनभने म आफ्नै इच्छामा होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नका निम्ति स्वर्गबाट ओर्ली आएको हुँ।
हजुर, होइन, 38। उहाँमाथि विश्वास गर्नु चाहिँ ठुलो काम हो।
35।
हजुर, 35 पढ्नुहोस्।
अनि येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ।
भन्नुभयो, हजुर जो म कहाँ आउँछ भोकाउने छैन,
जो म कहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन।
जसले म माथि विश्वास गर्छ ऊ तिर्खाउने छैन, अर्थात् ऊ कहिले पनि उसको मृत्यु हुँदैन। अन्त यसकारण आज यो कुराहरू बताउन धेरै समय लाग्छ। यो सिक्किम राज्य स्वतन्त्र भएको अर्थात् भारतको 22औं राज्य भएको 50 वर्ष बितेर गयो। अनि मैले मेरो आफ्नो जीवन कथा भन्नुपर्दाखेरि मैले पनि 1995 साल 94 सालमा एउटा अचम्म घटना घटेर उहाँको परिचय पाएँ। अनि त्यो परिचय मैले अहिले दिन तपाईँलाई समय छैन, तर मैले के परिचय पाएँ भन्दा परमेश्वर चाहिँ जसलाई अहिले हामीले विश्वास गरेका छौँ उहाँ चाहिँ जीवित हुनुपर्छ, परमेश्वर जीवित हुनुहुन्छ भनेको प्रमाण आज तपाईँको अगाडि आज म बोलिरहेको छु। 1994 साल मे 18 तारिक म यो संसारबाट बिदा भइसकेको मान्छे हो। तर मैले यस्तो आवाज एउटा सुने कि संसारमा अन्तिम उपाय मान्छे मृत्युमा गइसकेको मान्छेलाई, आसन्न भएको मान्छेलाई उहाँमाथि विश्वास गर्यो भने चाहिँ जीवन छ भन्ने कुरा त्यो बेलुका मैले कानमा सुने। कसैले भनेको पनि होइन, कोही विश्वासी क्रिस्चियन पनि आएर मलाई वचन सुनाएको होइन, तर रातको 10:30 बजी म एउटा यस्तो घटनामा गएर चाहिँ त्यो आवाज सुने। अनि मैले त्यो आपतको समयमा मैले हे भने, हे येशू, तपाईँ साँचो ईश्वर हुनुहुन्छ भने मलाई बचाउनुहोस्, म तपाईँलाई विश्वास गर्छु। म तपाईँको अगाडि जिउँदो म गवाई तपाईँको अगाडि उभिरहेको छु। अनि त्यस रात जब मैले दुई शब्दमा मैले आफ्नो पापलाई भुल स्वीकार गरेँ, मलाई तत्काल त्यति बेला मैले जीवन पाएँ, स्वस्थ पाएँ। आज मैले मेरो आयु त्यस समयदेखिको शारीरिक आयु पनि मैले पाएँ, यतिसम्म आएँ। अनि त्यति मात्र होइन, मेरो शरीरको मैले आशा मात्र होइन, शरीरको मैले जीवन पाइनँ, मैले अनन्त जीवनको भागीदार पाएँ, अनन्त जीवनको भागीदार भएको छु। अनि मैले एउटा यस्तो निश्चयता पनि पाएको छु। कोरिन्थी किताब 5:4 6 के भन्छ, म ढुक्क भएँ। हजुर, आज तपाईँ हामी है यताउता हामी अब आपद सङ्कटमा खोज्छौँ उपाय। अनि मैले पनि त्यो रात उपाय खोजेँ, अनि त्यो उपाय पनि कहीँबाट केही नपाउँदाखेरि, अब किनभने म एउटा मेरो आफ्नो मेरो घराना भन्ने हो भने म कुलपित्रे है, धर्मकर्म गर्ने मान्छे, अनि मेरो आमा नै झाँक्री बिजुवानी, मेरो घर वरिपरिको छरछिमेकी झाँक्री बिजुवाहरूलाई पनि मैले बोलाएँ, आपतमा उ गरेँ। अनि जुन यो आस्था विश्वासमा लिएर आएको ईश्वरहरूको सबै नाम लिएँ, तर कोहीबाट आवाज नआउँदाखेरि चाहिँ अन्तमा त्यो आवाज आएँ कि संसारको अन्तिम उपाय येशू ख्रिस्ट। अनि उहाँले मलाई साँच्चै जीवन पनि दिनुभयो शरीरमा, अनि अर्को एउटा जीवन पनि दिनुभयो, जुन जीवन चाहिँ हो अनन्त जीवन, मेरो आत्माको सुरक्षा। अनि मैले त्यो घडी चाहिँ मैले मृत्युको डरले मैले चाहिँ प्रभुलाई विश्वास गरेको थिएँ, मृत्युदेखि बाँच्नको लागि। अनि आज तपाईँहरू कोही हुनुहुन्छ, हिब्रू किताब 2:15 कोही हुनुहुन्छ मृत्युको डरले तपाईँहरू पनि भागिरहनु भएको छ है, कता कता उपाय खोजिरहनु भएको छ भने त्यो उपाय चाहिँ यहाँ प्रभु येशू मसीहले भन्नुहुन्छ।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेको सबैलाई छुटाउनलाई। आज म पनि त्यो मृत्युको डरले है भागिरहेको थिएँ, अनि मृत्युको डरले मैले उहाँलाई पुकार गरेँ अनि मलाई जीवन दिनुभयो। त्यसबाहेक अब मलाई एउटा यस्तो निश्चयता दिनुभयो, रोमी किताब 8:1 पद पढिदिनुहोस् त। त्यो निश्चयता मैले यो पाएँ 8:1।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ।
यसकारण ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, शरीर अनुसार होइन, आत्मा अनुसार हिँड्दछ। आज म शरीरमा पनि जीवन पाएँ अनि मेरो आत्मिक जीवनको पनि मैले सुरक्षा गर्नुभयो र म यस कारण ढुक्क छु कि अब मलाई चाहिँ के हुँदैन मृत्यु। मेरो यस घडी कुनै समय हामी मान्छे मर्ने रहेछ, मृत्युले सँगै लिएर आएको मान्छे रहेछु र मर्नै पर्दो रहेछ। तर पनि मलाई त्यसमा कुनै किसिमको चिन्ता फिकर डर छैन, किनकि मलाई के गर्नुभएको छ, उहाँले यस्तो खालको मलाई प्रतिज्ञा दिनुभएको छ, यस्तो खालको उहाँले सङ्कल्प गर्नुभएको छ, जो कोही ख्रिस्टमा छ ऊ दण्डमा पर्दैन, तर उसले के पाइन्छ त? यो कतिमा छ, उहाँ जीवनदेखि मृत्युदेखि जीवनमा सरिसकेको छ। यसकारण म ढुक्क छु। कसैले पाउनुभयो भने त्यो ढुक्क, त्यो पनि पढिदिनुहोस्।
5को।
ल पढिदिनुहोस् यूहन्ना 5:24 पहिला।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र
भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन,
मलाई पठाउनु हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
मृत्युबाट जीवनमा सरिसकेको छ। म यसकारण ढुक्क छु किनकि म मृत्यु भए पश्चात मेरो न्याय थियो। हिब्रू किताब अघि पढ्यौँ 9:27, त्यो न्यायबाट म उम्किएको छु अनि म अब त्यो न्यायमा पर्नु पर्दैन, किनकि मैले मेरो आफ्नो पाप चाल पाएँ। म जन्मैको पापी मान्छे रहेछु अनि मेरो मृत्यु पश्चात न्याय हुँदो रहेछ र त्यस न्यायमा म उम्किनु सक्दिनँ रहेछु। त्यस कारणले हामी जिउँदै हुँदा मैले चाहिँ पाप क्षमा माग्ने, पापको लागि कायल हुने, आफ्नो पापलाई मानिलिने मौका पाएँ। यस कारण म चाहिँ ढुक्क छु, अब मेरो न्याय हुँदैन। कति पढ्नु? 5।
हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ।
हामी ढुक्क छौँ, शरीरबाट अलग भएर प्रभुसित रहनु नै इच्छा गर्छौँ। यहाँ हामी जो जति आएका छौँ, आज हामीलाई परमेश्वरले यसरी ढुक्क बनाउनु भएको छ। अनि कोही कसै हुनुहुन्छ यस प्रकार ढुक्क हुन चाहनुहुन्छ भने आज हामीले जुन ईश्वरको हामी भक्ति गर्दैछौँ, जुन ईश्वरको सम्बन्धमा तपाईँहरूलाई बताउँदैछौँ, उहाँलाई विश्वास गर्नुहोस्। उहाँले तपाईँहरूलाई पनि यो ढुक्क र यो निश्चयता उहाँले दिन सक्नुहुन्छ। प्रभुले यस वचनमा आशिष दिएको होस्।
ल हामी प्रभुलाई धन्यवाद दिन्छु। अब एउटा गीत गाएर हामी यहाँ मसतिर एउटा पोइन्ट रहेछ, यहाँ भाइहरूले सल्लाह गरेको छ। अब त्यहाँ एउटा गीत गाएर त्यहाँ हामी सर्छौँ अनि त्यहाँ पनि एक दुईवटा हामी कुरा तपाईँहरूलाई यसरी बताउँछौँ।
हेलो। हेलो।
355 को 1 र लास्ट पदतिर हेर्नुहोस् त, समय बचाउनुको लागि 355 साँचो मुक्ति साँचो शान्ति।